हुँदैन अब त्यो घुटुक घुटुक ठिक्क आउनु।
जन्मदै कसैलाई पनि अपाङ्ग हुने रहर हुँदैन दर्शकबिन। भित्र एउटा सदस्य यो अवस्थामा रहिरहँदाखेरि त्यो परिवारभित्रको दुःख त्यो परिवारलाई मात्र थाहा हुन्छ। देख्नेले त देखिदिन्छ, भन्नेले त भनिदिन्छ, तर परिवारभित्रको यो अवस्थामा रहिरहँदाखेरिको भोग्नेलाई थाहा हुन्छ।
कथा चाहिँ भनौँ भने त्यो एउटा केही एउटा बेलनमा फुकिराख्यो भने यो संसारले अलिक त्यो 100वटा बेलनमा पनि अट्दैन होला। एकदम 100 चोटि त भइसक्यो। अब जस्तै चाहिँ अब अपाङ्ग अब यो भयो भन्ने चाहिँ अब थाहा भयो कि 2 साल गरो वार्डको अध्यक्षले गर्नुपर्ने थियो। त्यो वार्डको अध्यक्षले मैले 100 चोटि भन्दा पनि अब त्यो धेरै कुरो अप्ठ्यारो अप्ठ्यारो कुराहरू पनि अलिक भयो।
चासो देखाउनु। 16-17 वर्ष पुगे होइन, यो तपाईँका नाति हुन्, 16-17 वर्ष पुगे।
हजुर,
यी सँगैका अरू ससाना बच्चाहरू अहिले बढेर कलेज पढ्ने भएका छन्। ती देखिरहँदा अनि आफ्नो नाति देखिरहँदाखेरि आफूले आफूलाई कस्तो महसुस गर्नुहुन्छ?
अब यो त यो अहिले सम्झ्यो भने त मुटु फुट्छ। अब धेरै किन कथा गर्ने। यसको जो त्यो छोराको छोरी छ, फागुनमा माघमा जन्मेको, पछि भदौमा जन्मेको यो अब यो अहिले बिर्तामोडमा 11मा पढ्दैछ। कस्तो लाग्छ अब त्यो पनि नातिनी नै हो, यो पनि नाति नै हो
त्यो नातिनी महिला छोराको
सम्झेर ल्याउँदाखेरि त मुटु फुट्छ नि।
एकदम।
किन।
अब धेरै कथा गऱ्यो भने पनि अब के गर्नु होइन, आफूसँगै छ। अब एउटा कुरो के भने मेरो सोच थियो, यदि एउटा जन्म दर्ता नाथे आमाको नागरिक छ उसकोबाट चाहिँ अब भइदिए यसले पाउने एउटा केही सुविधाहरू पाउँछ कि भन्ने।
सुविधा पाउने। जन्मदै कसैलाई पनि अपाङ्ग हुने रहर हुँदैन दर्शकबिन। भविष्यको एउटा सुनौलो भविष्य लिएर जन्मिएका बच्चाहरूको यो अवस्थामा पुगिरहँदाखेरि त्यो परिवारको दुःखको वेदनाको कथा भिन्नै हुन्छ। एउटा परिवारभित्र एउटा सदस्य यो अवस्थामा रहिरहँदाखेरि त्यो परिवारभित्रको दुःख त्यो परिवारलाई मात्र थाहा हुन्छ। देख्नेले त देखिदिन्छ, भन्नेले त भनिदिन्छ, तर परिवारभित्रको यो अवस्थामा रहिरहँदाखेरिको भोग्नेलाई थाहा हुन्छ। आज हामी झापाको मेची नगर नगरपालिका 3 मा पुगेका छौँ, जहाँ एकजना 17 वर्षीय भाइ यति बेला शारीरिक रूपमा पूर्ण अपाङ्गता रूपमा रहेका छन्। उनलाई हामी प्रत्यक्ष रूपले देखिरहेका छौँ। क्षितिज राई, जो मेची नगर नगरपालिका 3 का क्षितिज राई आज यो अवस्थामा रहेका छन्। जन्मिएको 7 महिना पछाडि 7 महिनासम्म सकुशल रहेका यी भाइ त्यस पछाडि पूर्ण रूपले अपाङ्ग भए। न बोल्न सक्छन्, न हिँड्न सक्छन्, न डुल्न सक्छन्, न आफ्ना अभिव्यक्तिहरू बाहिर बोल्न सक्छन्। यही अवस्थामा रहेका यी भाइको यति बेला स्याहार सुसार उहाँका हजुरबा हजुरआमाले गर्दै हुनुहुन्छ। छोरो जन्मियो, जन्मिए पछाडि अपाङ्ग भयो। त्यही अपाङ्ग भएको देखिसक्ने बित्तिकै बाउले उनलाई छोडिगए। बाबुले छोडिसके पछाडि आमाले दुःख सुख हुर्काउँदै आएकी थिइन्। जब उनको उपचार र आर्थिक अवस्था कमजोर भएकै कारण उनकै उपचारका निम्ति भनेर आमा विदेशी नुपर्ने अवस्था रहेको छ। यति बेला विदेशबाट यी बच्चाको लागि आमाले दुःख सुख कमाएको पैसाले खर्च गर्दै आउनुभएको छ। हजुरबा हजुरआमाको स्याहार सुसारमा हुर्किँदै गएका यी बच्चा उनीसँगैका साथीहरू यति बेला कलेज पढ्ने भएका छन्। 17 वर्ष उमेरका अन्य साथीहरू यति बेला कलेज जान्छन्, तर उनी यो अवस्थामा बस्नुपर्ने अवस्था देखिएको छ। बिहानी पख अघि बजेको यो रेडियोको धुन सुनेर उनी बिहानको समय व्यतीत गर्छन् भने दिउँसो उनी दिनभर यसरी बस्नुपर्ने अवस्था रहेको छ। हजुरबा हजुरआमाले समय समयमा खुवाउनु पर्ने, बाहिर लानुपर्ने, ल्याउनु पर्ने अवस्थामा रहेका यी नानीको अहिलेसम्म जन्म दर्ता हुन सकेको छैन।
स्थानीय सरकार आए तापनि स्थानीय सरकारले यी नानीको जन्मदर्ता गराइदिने कुरामा बेखबर झैँ बनेको छ। बारम्बार पटक पटक आग्रह गर्दा पनि स्थानीय सरकारले यी नानीलाई जन्मदर्ता दिलाउने कुरामा ढिलासुस्ती गइरहेको छ। बुबा खोजिरहेको छ, तर बुबा उनी जन्मिएसँगै बेपत्ता अवस्थामा रहेका छन्। स्थानीय क्षेत्रमा स्थानीय व्यक्तिहरूले आवाज उठाइरहँदा पनि यी नानीको जन्मदर्ता हुन सकेको छैन। जन्मदर्ता नभएकै कारणले गर्दाखेरि उनले पाउने सेवा सुविधा, सामाजिक सुरक्षा भत्ता अहिलेसम्म पाउन सकेका छैनन्। परिवारको आह्वान रहेको छ, परिवार आग्रह गरिरहेको छ, सामाजिक सुरक्षा भत्ता भए तापनि दिएमा हामी उपचार गर्थ्यौँ यी नानीलाई। हामी आज यी नानीको यो अवस्था देखिसके पछाडि यहाँ आएका छौँ र तपाईँलाई हामी सुरुमै भन्न चाहन्छौँ, तपाईँ जहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ यी नानीको लागि तपाईँले सक्ने सहयोग गरिदिनुहोला। जबकि उनलाई भोलि पूर्ण रूपले हामीले हिँड्न डुल्न नसक्ने अवस्थामा बनाउन त सक्दैन होला, तर उनलाई चाहिने आवश्यक सामग्री खरिददेखि लिएर उपचारका लागि सहयोग पुग्नेछ। र हामी यति बेला उहाँको यी नानीको हजुरबासँग रहेका छौँ। नानीको अवस्था अगाडि नानी बोल्न सक्दैनन्, हामीले उनको अभिव्यक्ति लिन सकेनौँ, मात्र उनलाई हामीले चित्रण गर्दै हजुरबासँग हामी केही कुराकानी गर्न चाहन्छौँ। हजुरबा, हजुरको नाति है यो?
हजुर, नाति जेठी छोरीको छोरा अब जन्मेपछि अब बाउलाई पनि डर लाग्यो कि न के भयो। अब हुन त अलि मात पदार्थ अलिअलि खाने हो। अब त्यतिकै अब उसलाई देखेर 7 महिना पुग्दाखेरि चाहिँ अलि बिमार भयो।
हजुर।
हस्पिटल लगेको, अब जाति त पारेर ल्याइयो, अब हुन्छ होला भन्दा भन्दै त्यो नानी त दिनदिनै अलि अर्कै भइगयो, हात खुट्टा चल्नु छोड्यो। अब एकचोटि त लगेर देखायौँ, अब यो अब केही लाग्दैन, उपाय लाग्दैन भन्ने भयो, खर्च पुगेन।
हजुर।
त्यसै बाबतमा अब छोरीले अब कमाउनु म जान्छु भनेर हिँडेको। अब पहिला 4 वर्ष बस्यो, त्यहाँदेखि एकचोटि हेर्नु आयो, फेरि अब 4 वर्ष यो साउन महिनामा 4 वर्ष भयो। अब त्यतिमा अब यता आउँछु म फेरि एकचोटि नानीले हेर्नु आउँछु भनेको थियो। तब यो अहिले के को यो अब रोग लाग्यो, यो लक लाग्यो, त्यसले गर्दाखेरि आउनु सकेन। म अहिले सबै बन्दाबन्दी छ, मसँग खर्च पनि अलि अभाव छ। म आउनु त आउँछु होला यो लक खोल्यो भने भन्ने त्यस्तै कुरो गर्दै
जस्तै बुवाले चाहिँ, नानीको बुवाले चाहिँ छोडेर गइसके पछाडि एकचोटि पनि सम्पर्क?
एकचोटि पनि आएको छैन। देखाइपर यो गाउँमा सबैलाई थाहा छ। यो आयो भने त यसको बाउ हो भन्ने कुरो त सबैले थाहा हुन्थ्यो।
जस्तै अब यतिको पीडामा हुर्किरहेका छन्, 17, 16, 17 वर्ष लागे होइन, यसरी बस्नुपर्ने अवस्था रहेको छ।
हजुर
तपाईँहरू दुईजना श्रीमान श्रीमती होइन, हजुरबा हजुरआमाले हो यसरी पालिरहनु भएको छ।
हजुर।
एउटा भोग्नेलाई थाहा हुन्छ पीडा होइन।
ए अब त्यो कथा चाहिँ भनौँ भने त्यो एउटा केही एउटा बेलनमा फुकिराख्यो भने यो संसारले अलिक त्यो 100वटा बेलनमा पनि अट्दैन होला। अब त्यो किन बेलाना त गएर के गर्नु, अब आफूले प्रेस त गऱ्यौँ, अब सरकारसँग पाइन्छ कि केही भनेर चाहिँ अब हामीले चाहिँ अब धेरै कोसिस गऱ्यौँ। अब उसको बाउ चाहिन्छ भन्छ, घरि घरि जन्मदर्ता चाहिन्छ भन्छ, घरि के के अब यी यस्तैमा अल्मलाइराखेको छ।
जस्तै अब बिहान उठेदेखि बेलुका सुताउन्जेलसम्म रातिको समय होइन, यी नानीलाई कसरी तपाईँहरूले राखिरहनु भएको छ?
यो त अहिले त धेरै यतिको बसेको छ। अब यो एउटा चेयर त्यो भद्रपुरमा, भद्रपुरदेखि चाहिँ अब पाइयो, पुऱ्याइदियो बिचरा कहाँको, अब मैले त नचिनेको, त्यो न्युजमा लगाएको थियो, त्यसले गर्दाखेरि यो एउटा चेयर चाहिँ पायो। अनि त्यहाँदेखि अब नभए यो यही मुढा हो उसको बस्ने मुढा, यस्तो दुईवटा फाट्यो, त्यही बिहान निकाल्यो सुकाइराख्यो।
आफैले ल्याइदियो।
अब त्यो यो स्याहार गर्ने यसको कहानी गऱ्यो भने अहिले बोलेर सधैँ पनि हुँदैन होला, तर यहाँको यी सारा चाहिँ अब गाउँलेले थाहा पाएको छन्, देखेको छन्। अब नानीको उसको आमाको अलिकति नागरिकले बन्छ कि भन्ने मेरो आश चाहिँ थियो। अब त्यही पनि बिहे दर्ता हुनुपर्छ अनि मात्रै जन्मदर्ता हुन्छ।
जस्तै तपाईँहरू यो विषयमा नानीको जन्मदर्ता बनाउने कुरामा स्थानीय वडामा अन्य राजनीतिक दलका व्यक्तिहरूलाई तपाईँले केही भन्नुभयो कि भएन?
हजुर, एकदम 100 चोटि त भइसक्यो। अब जस्तै चाहिँ अब अपाङ्ग अब यो भयो भन्ने चाहिँ अब थाहा भयो कि 2 सालदेखि यता नै कुरो चर्चा गरेको। अब यहाँबाट चाहिँ भएन काठमाडौँ पठाउने लुदिने भनेर पनि भयो कुरा। उहाँ चाहिँ फेरि हो हल्ला चाहिँ त्यस्तै सुनियो कि यो बच्चाको त अब यो समस्या छ, यो हेरेर त त्यो अपाङ्ग सङ्घमा दिँदा लिँदैन, भात खुवाउनुपर्छ।
भनेपछि तपाईँले भन्दा भन्दै पनि उहाँहरूले तपाईँलाई बेखबर गर्नुभयो, कोही वास्ता नगर्नुभयो।
एकदम होइन, वास्ता त मतलब जो गरो वार्डको अध्यक्षले गर्नुपर्ने थियो। त्यो वार्डको अध्यक्षले मैले 100चोटि भन्दा पनि त्यो धेरै कुरो अप्ठ्यारो अप्ठ्यारो कुराहरू पनि अलिक भयो।
चासो देखाउनु।
अनि आफै बाबु बन्दाखेरि पाउँछ यसले भत्ता भन्ने भयो। अब छोरीको छोरालाई कसरी बाबु भन्नु होइन, त्यो त बरु भोकै त भएको छैन, भोकै राखेका छौँ न, नङ्गै राखेका छौँ न, नङ्गै छैन भन्दाखेरि अब यसो अलिअलि लुगा अडाउने बस्ने, अब भोकै राखेका छौँ न भनेर अलिकति त्यस्तो लाग्यो।
जस्तै उपचार पटक पटक समय समय उपचार पनि गर्न लानुपर्छ होला, कहिले अलिक साह्रो पर्छ होला होइन, त्यो चाहिँ कसरी गर्दै हुनुहुन्छ?
ए त्यसो त अब यो त के अरे आमाले पैसा अलिअलि पठाउँछ, त्यो चाहिँ एउटा बजेट हिसाब किताबले राखो। अनि इमर्जेन्सी हुँदाखेरि पोहोरको साल मैले यो उसको पिसाब अब त्यसमा चाहिँ अब 15-20 हजार रुपियाँ खर्च लाग्यो।
कति जति खर्च हुँदैछ तपाईँको?
पिसाब बन्द भएको रहेछ, त्यो त्यसमा इन्फेक्सन भएको रहेछ। त्यसमा चाहिँ अब उपचार सबै गर्दा गाडी रिजर्भ गरेर अब अरूले कोही कसैले लानु बोक्नु कुरो आएन, आफैले अटो रिजर्भ गरेर चाहिँ अब काखीमा चेपेर 6 दिन खुरुखुरु यही हेल्थ पोस्टमा चाहिँ पुऱ्याएर चाहिँ अब ठिक पारेर।
अब जस्तै नानी 16-17 वर्ष पुगे होइन, यो तपाईँको नाति हुन्, 16-17 वर्ष पुगे, यी सँगैका अरू सासाना बच्चाहरू अहिले बढेर कलेज पढ्ने भएका छन्, ती देखिरहँदा अनि आफ्नो नाति देखिरहँदाखेरि आफूले आफूलाई कस्तो महसुस गर्नुहुन्छ?
हजुर। अब यो त यो अहिले सम्झ्यो भने त मुटु फुट्छ। अब धेरै किन कथा गर्ने। यसको जो त्यो छोराको छोरी छ, फागुनमा माघमा जन्मेको, पछि भदौमा जन्मेको यो, अब यो अहिले बिर्तामोडमा 11मा पढ्दैछ।
पछि भयो।
कस्तो लाग्छ अब त्यो पनि नातिनी नै हो, यो पनि नाति नै हो
नाति नै हो।
त्यो नातिनी मैला छोराको
सम्झेर ल्याउँदाखेरि त मुटु फुट्छ नि।
एकदम।
किन
अब धेरै कथा गऱ्यो भने पनि अब के गर्नु होइन, आफूसँगै छ। अब एउटा कुरो के भने मेरो सोच थियो, यति एउटा जन्म दर्ता नाथे आमाको नागरिक छ, उसकोबाट चाहिँ अब भइदिए यसले पाउने एउटा केही सुविधाहरू पाउँछ कि भन्ने चाहिँ आश चाहिँ अझै छ।
सुविधा पाउने।
अब के गर्दा मिल्छ कि भनेर अझै वार्ड अध्यक्षलाई चाहिँ फेरि एकचोटि भेट्ने चाहिँ योजना गर्नु पर्यो भन्दैछु।
ऊ आमाले उहाँ विदेशमा पनि फोन गरेको, मोबाइलमा फोटो पनि हालिदिएको।
हजुर।
अनि अब त्यो फोटो हालिदिएकोले हुँदैन अरे, आमा नै चाहिन्छ अरे।
होइन, आमा चाहिए पनि आउँछ, अब त्यो दोस्रोसँग गएको भए पो जान्थ्यो नि, अब अरूसँग गएको छैन।
अनि त्यसो भन्छ। अनि के त अनि
अब तपाईँ के भन्नुहुन्छ जसले यो भिडियो यति बेला हेर्दै हुनुहुन्छ होइन, सहयोगीदाताहरू पनि धेरैजना आउन खोजिरहनु भएको छ होइन, जसले भिडियो हेरिरहनु भएको छ, देश विदेशमा रहनुभएको छ, अनि सम्बन्धित निकायलाई जसले तपाईँको यो नातिको नागरिकता जन्मदर्ता बनाउने कुरामा अहिले चासो दिएको छैन, के भन्नुहुन्छ उहाँहरूको?
हजुर हजुर हजुर। अब यसमा एउटा कुरो के भने अब अवस्था त अब यी यस्तै हो, अब तपाईँले पनि देखिहाल्नुभयो। अब जस्तै यो
यो जानु खोज्दैछ।
यसमा देखिन्छ होइन, अब हेर्ने साथीभाइ दाजुभाइ भाइ भतिजो जस्तै यसरी सहयोग केही मिल्यो भने सहयोग चाहिँ अब धेरैबाट पनि म मनमा छैन उसको, अब यसले उठेर गरेर खाने छैन। अब यसको केही अलिअलि बिमार हुँदा र उसले केही झट्टै चाहिँदाखेरि उसको नाउँमा एउटा खाता खोलेर राख्ने योजना मेरो राखेको छु। र सहयोग सबै बुझ्ने जान्नेले अलिकति यो नागरिक अब त नागरिक खोज्नु थाल्यो फेरि, अब 17 वर्ष भएपछि नागरिक खोज्नु थाल्यो। त्यो जन्म दर्ताको लागिमा चाहिँ अलिकति प्रयास गरिदिए सबै साथीभाइ दुनियाँ साथीभाइहरू छन्, दुनियाँ अब यी सहयोगी दादाहरूले चाहिँ अलिकति मन राखी त्यो कुरो गरिदिए राम्रो हुन्थ्यो जस्तो लाग्छ।
दर्शकवृन्द, बाबुको अवस्था हामी देखाइरहेका छौँ। हजुरबा हजुरआमाले पनि आश गर्नुभएको कुरा जन्मदर्ता हो, जुन स्थानीय सरकारले दिन नसकिरहेको अवस्था रहेको छ। स्थानीय सरकारसँग हामी पनि आह्वान गर्न चाहन्छौँ, यी नानीको एउटा जन्मदर्ता बनाइदिएर यिनले पाउने सेवा सुविधा दिलाउने कुरामा स्थानीय सरकारले चासो देखाओस्। हेर्न सक्नुहुन्छ यो अवस्थामा रहेका छन्। अहिले कति केजी पुगे, केही नाप्नु भएको छ?
त्यो केजी त 15 केजी थियो, जस्तै अब अस्ति भदौमा नाप्दाखेरि चाहिँ 15 केजी मात्रै रहेछ।
15 केजी रहेका यी नानी अहिले यसरी यो व्हिल चेयरमा बस्नुपर्ने अवस्था रहेको छ। बिहानदेखि बेलुका 24 घन्टा उनको स्याहार सुसारमा हजुरबा हजुरआमाहरू लागिरहनु भएको छ। उपचारका लागि आवश्यक पर्ने पैसाको अभावै हुन्छ, जो कोहीलाई पनि उनको उपचारका लागि पनि अभावै अवस्थामा रहेको छ। अनि यी नानीको लाई लाउनेदेखि लिएर अन्य पौष्टिक आहारहरू खानका लागि पनि आवश्यकताहरू रहन्छन्। ती त्यस्ता कुराहरूमा तपाईँका सहयोगी मनका दाताहरूले पनि सहयोगको हामी आग्रह गर्न चाहन्छौँ र फेरि पनि स्थानीय सरकारलाई हामी फेरि पनि आह्वान गर्न चाहन्छौँ कि यी नानीको जन्म दर्ता बनाइदिएर यिनले पाउने सामाजिक सुरक्षा भत्ता दिलाइदिनका लागि हामी वडाध्यक्षज्यू, त्यसै गरी मेची नगरपालिका समक्ष हामी आग्रह गर्न चाहन्छौँ र हामी नानीलेका लागि निरन्तर सहयोगी दाताहरू लिएर आउने बाचा गर्न चाहन्छौँ र सहयोगी दाताहरूको हामी खोजी गइरहेका छौँ। नानीको लागि सहयोगी दाताहरूको आवश्यकता छ। म सम्पूर्णमा आग्रह गर्न चाहन्छु र फेरि पनि हामी उनको लागि सहयोगी दाताहरू लिएर आउने बाचा गर्दै अहिलेका लागि भने म खगेन्द्र घिमिरे बिदा लिन चाहन्छु।